दर्शक सबैजनालाई नमस्ते। नेपाल आमाको नमस्ते अनि नेपाल आमाकै छोरी म याङजम शेर्पाको सम्पूर्णलाई एकमुष्ट फेरि पनि नमस्कार। कुनै पार्टीमा लागेर आएको होइन, म घरमा बसे युवा संघको यो सक्रिय कार्यक्रमले मन छुयो, बस्न मन लागेन, त्यसैले म यहाँ उपस्थित भए। युवाहरूको यो सहभागिता, यो जोस, यो जागर तिम्रै हाम्रा हजुरबुबा, म त साइनोले हजुरबुबा भन्छु, अहिलेका देशका हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। यस, जहिले पनि हामी राम्रो काम गर्नेको मेरो आमाले मलाई त्यही सिकाउनु भयो, जसले राम्रो गर्छ उसको सम्मान गर्नुपर्छ। गुरुबा गुरु आमाले त्यही सिकाउनु भयो। देश नेपाल हाम्रो देश प्यारो छ, हामी देश हाम्रो देश प्यारो भनेर सदैव गर्व गर्छौं। विदेशमा जान्छौं, नेपाल देशकै हामी सम्झना गर्छौं। नेपाल देशले हामीलाई मन यति धेरै याद दिलाउँछ, जहाँ गए पनि जसरी रहे पनि नेपाल देशको हामी सदैव गर्वका साथ फुलेर हामी नेपाली हौं भन्छौं। तर यही देश नेपालमा हरेक पार्टीमा लागेका नेताज्यूहरूले यही देशलाई कतिले उँभो लगाइरहेका छन् भने कतिले ओह्रालोतिर झारिरहेका छन्। एक व्यक्ति, एक नेता जो सम्माननीय प्रधानमन्त्री हाम्रा केपी शर्मा ओली, स्कुलमा पढ्ने विद्यार्थीहरू उनीहरू त शिक्षित छन्, पढेर आएका छन्। कलेजमा पढ्ने विद्यार्थीहरू यो साइडमा मैले देखेँ 12-13 जना विद्यार्थीहरू प्रधानमन्त्री केपी शर्मा ओली हामीलाई चाहियो भनेर नारा लगाउँदै हुनुहुन्थ्यो। यो कुनै पनि अशिक्षित र अनभिज्ञहरूको आवाज छैन, शिक्षित युवाहरूको आवाज हो। देशमा केपी शर्मा ओली चाहियो भनेर। तपाई हामी सबैलाई थाहा छँदैछ। युवा साथी दिदी बहिनीहरू, धेरै जसो महिलाहरूलाई मैले खोजिरहेको छु। महिलाहरू कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ। हामी महिलाहरू पुरुष जतिकै अगाडि बढ्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएकै कारणले आज म देशको सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म यिनै आवाजहरू लिएर हिँडिरहेको छु। देशको विकटता, त्यसै गरी देशमा आइपरेको समस्या, विकराल समस्या तपाई हामीलाई थाहा छ। घरमा ग्यास नपाउँदाखेरि हाम्रो घरमा खाना पाकेन, हामीलाई तेल नहुँदा मोटर बाइकमा तेल हाल्नलाई समस्या भयो। त्यो त तपाई हाम्रो समस्या भयो। सोच्नुहोस्, एउटा मजदुरलाई जो दिनभरि गिटी कुटेर बस्छ अनि बेलुका खाना पकाउनलाई उसको घरमा ग्यास छैन, तर त्यो ग्यास नभएको घरमा बाल्नको लागि स्टोभमा तेल पनि, मट्टी तेल पनि छैन। यिनै विकराल समस्याहरूको समाधान गर्न निरन्तर रात दिन लागि पर्ने उहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। देशलाई विकास गर्नको लागि अन्य त्यस्ता शक्तिशाली देशको संगत गर्नै पर्छ। हामी भन्छौँ राम्रो मान्छेको संगत गर्यो भने हामी पनि उँभो लाग्छौँ, यदि राम्रोको संगत गरेनौँ भने हामी उँभो लाग्दैनौँ भन्छौँ। त्यही अनुसार देशलाई विकासमा अगाडि बढाउनको लागि चाइना जस्तो शक्तिशाली देशसँग मित्रता, एउटा मित्रता कायम कसले गर्यो? यस, केपी ओली शर्माले गर्नुभयो। यस्तै यस्तै धेरै समस्याको समाधानहरू गर्दै जनता र आमाको काखलाई बुझेर, आमाले 9 महिना गर्भमा बोकेको पीडालाई बुझेर सारा जनता हामी दाजुभाइ हौ, छोराछोरी एउटै समान हौ, नेपाली जनताहरू सबैजनाले आफूलाई अगाडि बढ्न र हरेक क्षेत्रमा अगाडि बढ्न साथ र सहयोग सकारात्मक तरिकाले अगाडि हिँड्नुपर्छ भन्ने दृढताका साथ आफ्नो उद्देश्य लिएर निरन्तर हिँडिरहेका प्रधानमन्त्रीज्यू हामीलाई चाहिन्छ कि चाहिँदैन? तपाईँहरू आफै भन्नुहोस्। मलाई थाहा छ याङजम शेर्पा कार्यक्रम सञ्चालिका मिडियाका अनलाइन प्रिन्ट पेपर टेलिभिजनबाट आउनुभएको होला। मलाई थाहा छ भोलि विरोध आउँछ, सञ्चालिकाले कुनै पार्टीको विषयमा बोलिन् भनेर। तर कलाकारले यो भन्छ, देश विकासको लागि र नेपाल आमाका छोराछोरीको समस्यालाई बुझ्नलाई निरन्तर हिँड्नको लागि न कलाकार हुन्छ, न राजनीतिज्ञ हुन्छ, न त परिश्रमी हुन्छ, न त किसानी हुन्छ, सब एक हुन्छ। त्यसैले म तपाईँहरू सामु बोल्न आएँ। निकै अग्लो चप्पल लगाएर आएको थिएँ, यहाँनिर तल बसेर बोल्न खोजे। तपाईँहरूसँग मेरो अनुहार पनि चिनजान होस्, ताकि तपाईँ हामी बीचको सद्भाव मित्रता कायम होस्, हामी नेपाली सम्पूर्ण एक हौँ भन्ने भावना होस् हामीमा, तब मात्र देश अगाडि बढ्छ भन्ने भावनाले म देखिन र आवाज सँगसँगै देखिन यहाँ उभिएकी छु। फेरि पनि सम्पूर्ण युवाहरूलाई मेरो सन्देश, राम्रो काम गर्नेलाई सदैव हामी सम्मान गरौँ, हृदयदेखि प्रोत्साहन दिउँ। अनि विशेष गरी आज युवा स्वतन्त्रताको कुरा उठिरहेको छ। युवा हामीहरू नमागौँ। अधिकार माग्नको लागि पहिला आफू हामी पनि सक्षम बनौँ। सक्षम बनेपछि अधिकार स्वतः पाइन्छ र त्यो अधिकारलाई सुनिश्चित दिलाउने ठूला नेताको सहभागिता, नेताको निर्देशन चाहिन्छ। त्यही भएर तपाईँहरू पनि आफ्नो क्षेत्रमा अगाडि बढ्नुहोस्। यहाँलाई शुभकामना दिन।